अनु अनु खोइ अनु
दर्शकबिन, यी अनु र तीन बच्चा बिजोग बच्चाको यो नयाँ घर हो। नयाँ घरमा चाहिँ पहिला पुरानो घरमा उहाँको बुबाले आत्महत्या गरेको थियो। त्यस कारणले अशान्ति भइसकेपछि धामी झाँक्री ल्याएर यहाँनिर उहाँलाई विधिगत रूपमा गरियो। दर्शकबिन, यिन तीन बच्चा हो जहाँ चाहिँ आमाले जङ्गलमा छोडेको थिए र मिडिया कर्मीले यी नयाँ घर त बनाए तर यहाँ तर्साउने र केही चालचुल गरिसकेपछि यहाँ यस्तो धामी राख्यो। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आखिरी यी झाँक्रीले के भन्छन् त र आत्मा भगाउँछ त? नयाँ घर र यत्रो धेरै खर्च गरिसकेपछि किन जागो त?
यहाँ सुन्नु न, तपाईँ यता बस्नु न। दर्शकवृन्द, यो जुन घर थियो पहिलाको पुरानो घर होइन, त्यहाँनिर चाहिँ अनु यहाँ छ। अनुको बुवाको चाहिँ बुवाले चाहिँ आत्महत्या गरेको हो भनेर उहाँले हामीलाई भन्नुभएको थियो र हामी झाँक्री बाबासँग कुरा गर्नेछौँ फेरि पनि। अब आत्मा के कस्तो भयो त, हान्यो या हानेन, या मान्यो या मानेन आत्माले है? नमस्कार गुरु।
नमस्ते।
अहिले चाहिँ तपाईँले आत्मालाई खेलाउनु भयो, आत्मालाई बोलाउनु भयो, आत्मालाई डराउनु भयो होइन।
हजुर,
अहिले हामी जङ्गलसम्म पुग्यौँ होइन, कुद्दै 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 ढ्याङ्ग्रोसँग सबैजनासँग गयौँ। अहिले आत्मा जुन यहाँ भएको आत्मा चाहिँ को हो एकचोटि बताइदिनुहोस् त।
उहाँकै बुवा हो, झुन्डेर मरेको, अगत परेर मरेको। उहाँहरूको वंशमा दुईवटा अगत परेर मरेको छ, दुईजना छ।
दुईजना छ।
को को छन् त गुरु?
उहाँको यो नानीको हजुरबा पनि पऱ्यो,
ए हो र?
हजुरबाको हो,
साइला हजुरबा पऱ्यो। यो नानी
कहाँ कहाँ बितेको?
अगत परेर मऱ्यो।
यहीँ हो। एकछिन गुरु, एकछिन ल गुरु,
दुईजनाको काजक्रिया राम्रो भयो। जे भने वंश एउटै हो।
र अहिले दुईजनाको आत्मा तपाईँले तान्नुभयो होइन?
जानेको छ। हामीलाई धेरै गाह्रो हुन्छ त्यति बेला।
हो, सही कुरा हो। अनि अहिले आत्मा चाहिँ भौतडिँदै गयो, तपाईँले बोलाउँदाखेरि आयो कि आएन तपाईँको शरीरमा?
शरीरमा पहिलो खेपमा म गाह्रो मानौँ।
हजुर,
दोस्रो खेपमा हामी आगोमा गयौँ। आगोमा जाँदाखेरि हामी खुट्टा लागेको तपाईँहरूले प्रत्यक्ष देख्नुभयो होला।
ओहो,
खुट्टा लाग्यौँ, आगो छारछिर पाऱ्यो होला। तर त्यति गरेर गइसकेपछि हाम्रो जिउमा हामीले आगो उठाएको हुन्छ। हामी आगोले आफ्नो जुत्ता डट्ने बनाउँदैनौँ होइन, पानी बनाएर जान्छौँ, डट्दैन हामीलाई।
हो, सही सही,
हामी आगो उठाएर गइसकेपछि उसले चाहिँ के देख्छ, आगो देख्छ हाम्रो शरीरमा बलेको। त्यति बेला ऊ छेउमा जाँदा त भाग्ने क्रम गर्दै आउँदाखेरि कहाँ गएर बस्ने भन्दाखेरि हामीले अब मूर्ति बनाएको हुन्छौँ माटोका होइन, त्यसमा अब सोह्र भर्जन भन्छौँ, चाम्रे। अब के खान्थ्यो उसले, रक्सी खान्थ्यो भने रक्सी, जाँड खान्थ्यो जाँड, गाईको दुध चिया खान्थ्यो भने हामी त्यही चिज राख्थ्यौँ।
हो।
त्यो
अहिले जुन त्यो भौताडीको आत्माले चाहिँ के माग्यो?
उस रक्सी नै खान्थ्यो, रक्सी माग्यो, रक्सी नै माग्यो,
रक्सी माग्यो। तिम्रो बुवाले रक्सी खान्थ्यो? खानुहुन्थ्यो। तपाईँले रक्सी दिनुभयो, अनि तपाईँले फकाउँदाखेरि त्यो आत्मा आयो कि आएन?
रक्सी दियौँ हामीले। त्यहाँदेखि रक्सी दियो, आउन मानेन। अनि म जति सक्दो आत्मा अगाडि जानुपर्छ, म पछाडि भनेर गएको।
आउन। हो
हामीले लाने हो, त्यसरी लाने हो। र कहिले पनि हामी आत्मालाई पछाडि राखेर धामी अगाडि हामी हिँड्दैनौँ।
हो।
उसलाई अगाडि ल्याएर त्यहाँबाट ननिक्लिएको भएन, हामी जसरी भए पनि निकालेर हामीले ल्याउनु पर्छ।
अहिले चाहिँ आत्मा अगाडि गयो होइन, र उहाँ आत्मा चाहिँ घरबाट निस्केर जान्छु होइन, घर परिवारलाई शान्ति दिन्छु या घर परिवारलाई दुःख दिन्छु भने
आत्मा अगाडि नै गयो।
दिँदैन। घर परिवारमा एकदम शान्ति हुन्छ। एउटै मात्रै आत्मा आउनुलाई चाहिँ अब कुन बुदामा आउँछन् भने अब पितृहरू छन् नि, पितृहरूलाई गर्ने बेला चाहिँ घरको बाजेले हुन्छ या यी नानीहरूले हुन्छ, त्यति बेला गर्नु उहाँको बुवाको आत्माले दुःख दिन आउँदैन, आउँदैन, यो ग्यारेन्टी मेरो आत्मा शान्ति भयो।
आउँदैन। अब आत्मा शान्ति भयो। तपाईँले बुझाउनु भयो चित्त, के भनेर बुझाउनु भयो चित्त?
चित्त बुझाएको छु मैले, अब सबै कुरा दिएको छु। र यति बस्यो भने जान्ने गुरुहरू आएर अझै पनि होइन, अघि मिडियाले पनि भन्थ्यो नि, ए जिन्जिर हान्छ, आगो उठाएर तिर हान्छ भन्थ्यो नि, हो त्यस्तो आउला अझै पनि खाल्टामा लाएर भुतभुतेले छोप्छ नि, त्यति बेला झन् अप्ठ्यारो पर्ला, जिन्जिर हान्ला, पासोमा पार्ला, लिसोले छोप्ला, गाह्रो होला। आज हामी त सोह्र वर्जन दिएको छु, सबै कुरा दिएको छु, खेल्ने खाने बस्ने जाऊ। हामी त
तपाईँले यस्तो कुरा म एउटा कुरा भने तपाईँले चित्त बुझाउनु भयो, आत्मालाई चित्त बुझाउनु भयो तपाईँले।
बाजा गाजा बजाएर हामी सम्मान साथ दिएको छु, जाउँ भनेर लिएर गएका छौँ, बुझाएर लिएर गएका छौँ। न पर्दैन पर्दैन परेन।
तिरले लिसोले पार्नु परेन, तिरले हान्नु परेन,
त्यो भन्ने बित्तिकै ऊ डरले आफ्नो ठाउँमा आयो। हामीले एउटा शर्मा हुन्छ हाम्रो देउता, त्यसले हामीले चल्न दिँदैनौँ, फेरि
बाबा चित्त बुझेर पठाउनु भयो।
पठायो।
लिसोमा टाँस्नु परेन, आगोले हान्नु परेन, बाण हान्नु परेन, आफै गयो।
परेन, आगोले हान्नु परेन, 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 केही गर्न परेन, आफै खुसीले गएको छ, खुसीले गएको छ।
आमामा कस्तो चित्त बुझाउनु भयो।
र हामीले उहाँ जब उता बाटो लाएर हामी अन्तिममा किल्ला गाडेर भोट दिनेलाई सुई पाऱ्यौँ नि, त्यो हामीले आत्मालाई छगाट भन्छौँ नि हामी, हो त्यो तार्नका लागि हामी सुई पारेर चाहिँ पठाइदिएको।
ओहो हेर, आजदेखि बुवाले तिमीहरूलाई केही
तिमीहरूलाई बुवाको कुरा गर्दा डर लाग्थ्यो होला भन्दा पहिला, अघि बुवा बोलाउँदाखेरि डरायो होइन, मसँग आउने हो, तिमीहरूसँग होइन।
डर लाग्दा थियो। अब बुवा यहाँबाट अब पहिला यहाँ भौतारी हिँड्थ्यो, घुम्थ्यो होइन, खान्थ्यो, तिमीहरूको पनि अब तिमीहरूलाई पनि झस्काउँथ्यो होइन, उसलाई झस्काउँथ्यो, उसले सपनामा झस्काउँथ्यो होला। सपनामा अहिलेसम्म बुवा आएको छैन,
देख्छै देख्दैन तिमीहरू, के देख्नु?
सपनामा बुवा देखेको छैन, सपनामा बुवा देखेको छैन, तिमीले देखेको छैनौ। तर तिमीहरूलाई
तिमी निन्द्रामा त कराउँथ्यौ नि, निन्द्रामा ऐठन गर्थ्यौ,
निन्द्रामा कराउँथ्यौ
उसले नथाहाको नि अस्ति सुत्दाखेरि कराइरहेको छ।
होइन, उनीहरूको दिमागले पनि काम गरेको थिएन क्या।
अब कराउँदैन।
तर अबदेखि तिम्रो दिमागले पनि काम गरेको थिएन, तिमीले धेरै कुरा बिर्सिन्थ्यौ अहिले भनेको कुरा। कान सुन्दैन थियो, यो कान सुन्दैन गुरु, यहाँ सुन्नु, उसले कान सुन्दैन थियो, के कारणले हो?
अहिले म पछि गर्छु।
कान सुन्दैन, उसको के कारणले कान सुन्दैन?
तिनवटा ढुङ्गा डोरी बनाउन है यसलाई।
गुरु कान सुन्दैन उसले,
हजुर त्यो सुन्छ, म अहिले सुन्ने गराउँछु, कान फुक्ने गराउँछु।
हो कान सुन्दैन होइन अलिकति कुन दिन जानेको थियो के भएर हो? यो कान पनि त्यही हुनसक्छ। अब गुरुले सबै ठिक बनाइन्छ है। अब यहाँभित्र घरमा कोही पनि हुँदैन, तिमीहरूलाई तर्साउने ढाँट्ने छल्ने हुँदैन, सबै चाहिँ बुवा
हाम्रो मात्रै फेरि मर्ने चाहिँ भनेको शरीर मात्रै देखिएको मर्ने भने आत्मा मर्दैन, आत्मा मर्दैन।
हो। सही कुरा
त्यो आत्मा चाहिँ हाम्रै लाल बालभित्र नै हुन्छ नै भन्छु। मेरो चाहिँ देखाइ म आफूले गरेको जुन धामी संस्कारले गरेको धामी संस्कारले गर्दा हामी प्रत्यक्ष नै देखिन्छौँ, जस्तो छ त्यस्तैमा देखिन्छ।
बुझ्यौ बुझ्यौ
हामी हो धामी संस्कारले गर्दै जान्छ भने हामी बाहुन होस् लामा होस् भन्नेहरूलाई लोकाय धामी गर्छ नि, वस्त्र फेर्ने ढक्नामा राख्ने, त्यो गलत संस्कार हो।
सही सही सही।
जे छ हाम्रो प्राण जाँदा र व्यथा लाग्दा भयो त्यतिमै रमाइलो, त्यो बेकारमा लोकलाई नदेखाउँ भन्छ। बाँचिन्जेल दिउँ न, जे दिन्छ त्यो खुसीको कुरा हो, मरेपछि नदिउँ। मात्रै प्राण हुँदैखेरि सकिन्छ भने हामीले गाईको बाछीलाई सकिन्छ पुछार समाउनु, जुनै जातले पनि पुछार समाउनु।
छ अहिले भर्खर झाँक्री उफ्रिनु भएको छ होइन, यहाँ फेदाङमा भन्छ हाम्रो लिम्बू भाषाबाट भने, झाँक्री पनि भन्ने गर्छ होइन, आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो तरिकाले भन्ने गरिन्छ। र अहिलेसम्म के भएको रहेछ अनुको घरभित्र भन्ने विषयमा अलिकति म हाम्रो गुरुबासँग सोध्दैछु, त्यही बारेमा म सोध्दैछु।
के देख्नु भएको छ कि भनेर
भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार गुरुबा,
हस् त नमस्ते। र
हजुरको एकछिन म अलिकति तपाईँलाई हजुरको नाम?
मेरो नाम ज्वाल सिंह तामाङ हो, याबा तामाङ, याबा तामाङ।
हजुर तामाङ होइन? यहाँ त मते हो, मते भन्नाले परिवार, परियार झाँक्री हो, हाम्रो भाषामा चाहिँ फेदाङमा भन्छ है हजुर।
हजुर पुरा झाँक्री नै हो। र तामाङ भाषाले चाहिँ बोन भन्छ, हाम्रो तामाङ भाषाले चाहिँ बोन भन्छ।
अनि अहिलेसम्म तपाईँ उफ्रिनु भयो ढाङढाङ र ढुङढुङ गर्दै पुरै उफ्रिनु भयो खतरा तरिकाले चाहिँ पुरा होइन, एकदमै डर लाग्ने गरी नानीहरू पनि उफ्रेर भागे है।
डरै लाग्ने गरी
त्यसमा चाहिँ मैले हेर्दाखेरि सबै कुरो हामीले जाँच्दाखेरि जाँचेर आउँदा हामी विद्याबाट होइन हेर्दाखेरि उसको के भन्छ भन्दैन होइन, धामीले लेखे 6 दिनको यति नै थियो, तर देख्दा लोकले देख्दा चाहिँ झुन्डेर मरु भन्ने कुरा देखिन्छ।
हजुर
र उसको आत्मा चाहिँ एउटा केही चिजमा छ भरे म अब त्यति बेला निकाल्छु।
ए त्यो चाहिँ बाँकी रहेछ।
त्यति बेला नानीहरू पनि डराउन हुँदैन है, केही गर्न पर्दैन। र अनि यो घरको जुन छ नि आफ्नो कुलदेवताहरू, हामी अब सानो जात कुलदेवता छैन भन्ने कुरा हुँदैन। हेर्नु, कुलदेवता छ, त्यो कुलदेवताको आस्था मेट्न गाह्रो छ र मेटिँदैन, तपाईँहरूले मान्नुपर्छ। देखिएको कुरा चाहिँ कुलले हो गराएको,
अहिले आत्मा चाहिँ यही संसारमा भड्किरहेको छ कि स्वर्गमा चाहिँ बसिरहेको छ?
स्वर्गमा छैन, यही घरको आसपासमा छ।
यहीँनिर भड्किरहेको छ अहिले, यसै ठाउँमा कुदिरहेको छ। अब त्यो आत्माले चाहिँ तपाईँलाई अहिले के भन्दैछ?
त्यो आत्माले चाहिँ जुन छ नि आज हो हामीलाई अब के भन्छौँ भने अब हामी अहिले त हामीले हेर्ने काम मात्रै गरेका छौँ होइन।
हजुर, हो हो हो,
अहिले खेद्ने बेलाको रहन र उसलाई बाटो लाउने बेलाको रहन हामी त्यो विद्याबाट गर्छौँ, त्यहाँदेखि पछाडि कुरा त्यहाँ भन्न सक्छौँ।
हजुर। योभन्दा पहिला मृत्यु भएको अहिले कति वर्ष भयो?
हो त्यो मात्रै हेरेका छौँ। घर
बुवा मृत्यु भएको कति भयो नानी?
8 वर्ष,
कता गर्नु?
3 वर्षको लगमा छ,
3 वर्षको लगमा छ।
2 वर्ष, 2 वर्ष हुन्छ र कार्तिकमा हुन्छ।
3 वर्षको कार्तिकमा 2 वर्ष भयो मृत्यु भएको है।
दुई वर्ष भयो
उहाँको आत्मा शान्ति छैन अहिले, भौतारिरहेको छ,
छैन, बौतारिरहेको छ। र उसले आत्मा जुन चाहिँ हत्या गर्नुको पनि आफ्नो खुसीले होइन,
किन रहेछ?
खुसीले होइन।
के कारणले रहेछ त?
रहस्य छ, तर त्यो अब हामी सबै खोल्दैनौँ
है
ठिक छ, रहस्यमय छ।
हामी छ। तर उसले बाध्यता भएपछि हामीले के गर्ने त, आत्मग्लानी गर्छौँ, त्यो कुरा हामी भन्दैनौँ, किन भोलि भन्दा होइन मिडियादेखि लगायत सम्पूर्णले हामीलाई हेर्ने भिडियो हो, त्यसले गर्दा म सबै कुरा भन्दिनँ।
हो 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 हो, यो त संसारले हेर्ने भिडियो हो।
भड्केको आत्माले चाहिँ जुन छ नि अब हामीले अहिले जति हेरेका छौँ उसको आत्मा चाहिँ जुन छ नि 6 दिन हामीले लेख्दाको त्यति नै थियो होइन।
हजुर, हो हो हो, हजुर,
हामीले अब जसरी नै हामी एक दिन त मर्नु नै थियो, तर उसले अगाडि नै के गरिदियो, आत्मग्लानी गरेर मर्यो।
सही सही सही।
त्यो गलत देखियो हेर्दा समाजले, तर उसले जुन छ 6 दिनले लेखेको छ उसको माना त्यति नै थियो
तपाईँले अहिले ढोल ठटाउँदै डाङडाङ र डुङडुङ गर्दै होइन, ढोल ठटाउँदै ढोल बजाउँदै एकछिन ड्याङ्ग्रो ड्याङ्ग्रो ठटाउँदै डाङडाङ र डुङडुङ गर्दै चाहिँ ती भड्केको आत्मालाई चाहिँ अहिले मनाइराख्नु भएको छ कि भड्काइराख्नु भएको छ?
ढ्याङ्ग्रो ढ्याङ्ग्रो।
होइन। हामी अब त्यसलाई मनाउन चाहिँ के गर्छौँ भने एउटा हामीले उसको माटोको मूर्ति बनाउँछौँ,
ए
हो
त्यसमा अब सोह्र वर्जन भन्छौँ है, के के जाति दिएर धाजा फुर्का दिएर उसलाई हामी त्यहाँ भुल्याएर त्यहाँ राखेर बोलाएर हुन्छ कि कसरी हुन्छ होइन, खेलाएर हुन्छ कि भा आफूसँगै जाउँ भने हामीले दुईवटा आत्मा खेल्नुपर्छ।
हो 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 हो
पहिला आफ्नोले देखाउनुपर्छ, त्यहाँनिर देखाइसके पछाडि अनि मरेको मृतकको आत्मा लगेर राख्ने हो। त्यो चिज खान थाल्छ। हामीले अब तपाईँहरूको जुन छ नि लिम्बू राईहरूको लिसो भने जस्तै, बिजुवाले लिसो खेले जस्तै हामीले सरमा खेल्छौँ।
हो हो हो
सरमा खेलिसकेपछि त्यसलाई हामीले तिनीहरू राखेका हुन्छौँ। ती राखिसके पछाडि लु त अब उठाएर जाउँ भनेर बाटो खोलेर हामी लानुपर्छ।
ल त्यो एकछिन पछि रहेछ।
हामीले उसको लागि पैसा चामल होइन, एक पैसा भने पनि दिएर बाटो देखाएर पैसा दिएर हुन्छ, चामल दिएर हुन्छ होइन, हामीले बाटो लाउनुपर्छ।
हो
बाटो लगिसकेपछि अनि हामीले चार गाँठ बाँध्नको लागि के चाहिन्छ, हामीलाई कालो कुखुरा चाहिन्छ र अनि भलाएको 3टा किला उ गरेर अब त्यसमा ठुटे हलो भयो ठुटे हलो, नभए त्यही 3टा किलोले नै हामी
भन।
छोटेवाला बिर्स्यो।
ठिक छ हामी उ गर्छौँ। यो त्यो ठाउँमा पुर्याउन सकिने रहेछ भने भोलिदेखि म यसरी जजमानको अगाडि ढ्याङ्ग्रो कुटेर हिँड्दिनँ।
वाउ,
र म अहिले आज मात्रै होइन 29 पुस्तामा छु। म 7 पुस्तासम्मको त बाजे बराजेको हाम्रो गुरुपूजा भन्छ है, तपाईँहरूको लिम्बूमा के भन्छ, हाम्रो गुरुपूजा गर्ने बेलामा हामी कला सबै देखाउन सक्छौँ।
हो होइन, तपाईँको अहिले
अझ त हामी यो जजमानको चिन्ता मात्रै हो, त्यसले गर्दा धेरै कुरा सक्दैनौँ। किन हामी त्यति बेला चाहिँ हामी भोग दिनलाई तयार गरेका हुन्छौँ, हाम्रो मध्यराति भोग दिन्छौँ।
तपाईँको हजुर,
भोग दिइसकेपछि हामी जे पनि गर्न सक्छौँ। त्यति बेला आगो उठाउने, भैरम खेल्ने होइन, बाघ
तपाईँको हेराइमा देखाइमा पनि देखिसक्यो, चिनिसक्यो होइन?
देखिसक्यो। हामी जुन छ नि हामीलाई यो ढोली ढ्याङ्ग्रे मात्रै पनि ठोक्नु पर्दैन। हेर्नु ठ्याक्कै आएर हामी एउटा हामीले आशा त्यो घरको आज चिन्ता गर्नु छ, आशामा बस्नु छ भनेपछि त्यो घरको पिसाब कस्तो छ, के छ, देउता कस्तो छ, हामीले जुन छ नि बत्ती दियो बत्ती बाल्ने बित्तिकै हामी
त्यो अब अन्तिम क्वेसन तपाईँलाई है, त्यो भड्केको आत्मा चाहिँ तपाईँले फकाउँदा पनि जानु मानेन भने तपाईँले हान्नुहुन्छ होइन?
हान्छौँ। हामी भैरम खेल्छौँ, भैरम खेल्छौँ, आगो उठाउँछौँ, त्यहाँदेखि हामी अग्नि उठाउँछौँ, अग्नि उठाउँछौँ।
हान्ने हो, केले हान्नुहुन्छ तपाईँ? अग्नि उठाउ हान्नुहुन्छ, लुगै पार्नुहुन्छ,
हाम्रो जिउमा जुन छ नि उठाउँछौँ, उसलाई अगाडि हामी पछाडि हिँड्छौँ। तर कहिले पनि हामी धामी अगाडि चाहिँ आत्मा पछाडि हिँड्दैन,
तर मानेन भने तपाईँले मारेरै छोड्नुहुन्छ नि होइन?
हामी जसरी निकाल्छौँ निकाल्छौँ निकाल्छौँ।
निकाल्नुहुन्छ नि, त्यसले ठाउँमा लानुहुन्छ नि। ल, यी परिवारहरूमा होइन, म चाहिँ विश्वास गर्दिनँ होइन, यी परिवारले विश्वास गर्छन्। यी परिवारको लागि तपाईँले उन्नति र प्रगतिको काम गरिदिनु पर्यो, किनकि यो घरमा उनीहरूको त्यो जुन त्यो बिग्रेको भड्केको आत्माले गर्दाखेरि उहाँहरूको दिमागलाई चाहिँ डिप्रेसनमा पारिसकेको छ है।
हुन्छ, म बाध्यता
हरेक घरि लड्ने, घरि चाहिँ कहाँ गएर के के बोल्ने, घरि अब कोठाहरू फोहोर बनाउने, घरि नानीको खुट्टा काट्ने, हरेक किसिम भइरहेको छ। यो नानीहरूलाई चाहिँ तपाईँले अब अहिले चाहिँ ती खेलाउने त ती होला, भड्केको आत्मा होला होइन?
आत्मैले हो।
घरि राम्रो बनाउने, घरि नराम्रो बनाउने, नराम्रो दिमाग ल्याउने, यी अनुलाई चाहिँ एकोहोरी बनाउने।
घरि नराम्रो दिमाग ल्याउने सबै कुरा
अहिले तपाईँ यहाँ एकछिन, तपाईँ यहाँ डाङ्की ट्याङ हानिराख्नु भएको थियो, नानी कुदेर गयो त्यहाँनिर, त्यो पनि एउटा होला, भड्केको आत्माले नै भगाएको होला, हो कि होइन?
आत्मा त्यो हुन सक्छ, सत्य नै हो।
त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ शान्ति बनाउनु पर्यो घरमा है, हामी विश्वास गर्छौँ है गुरु।
हुन्छ, हस्।
विक्रम सर, यो ढ्याङ्ग्रो कति पुरानो हो एकचोटि भनिदिनु न उहाँले,
कति वर्ष पुरानो हो यो गुरु?
यो हाम्रो बुवाले भन्दा चाहिँ
एकचोटि देखाइदिनु न मामा, एकचोटि देखाइदिनु न त्यो उसमा
हाम्रो यो
यो त खतरा बजेको म डरलाग्दो बच्चा नि।
हजुर बाले पनि भन्ने कुरा गर्थे अरे होइन।
ओहो
कति वर्ष हो भन्नु न।
हाम्रो यो बजै माम भन्छ अरे, हाम्रो कुराहरू चाहिँ बजैलाई माम भन्छ अरे।
हो
मामले चाहिँ कुलो तिर्दाखेरि बनाएर गरेको।
हो,
म अहिले 29 पुस्तामा बाजे बराजेले लाउने घरिघरिका लाउँदैछु
सही सही सही, एकदम एकदम।
सबै कुरा। हाम्रो यो बिजुवाहरूको चाहिँ भन्छ त्यो के भन्छ खोरपिरा त्यो बाँसको के बनाउँछ, त्यसको सट्टा हाम्रो चाहिँ के हुन्छ मिडिया साथीहरू,
200 वर्ष, 300 वर्ष जति, 300 वर्ष जति हो, 400 वर्ष जति।
हाम्रो यो हो सबभन्दा ठुलो हतियार।
ओ
हामीले जे आइलाग्यो भने लड्ने यही हो।
हो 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 हो, एकदम शक्तिशाली तपाईँको हतियारै हो।
हेर्नु होला, पुलिस सेनाको बन्दुक छ भने हाम्रो राति हिँड्ने धामीको झाँक्रीको यही हो।
एकदम एकदम एकदम
हामीलाई अर्को कुरा चाहिँदैन, यति भयो भने हामी अहिले जानुहोस् तपाईँ गुरु ढ्याङ्ग्रो नलिकन जानुहोस्, घाटमा गएर घाटको चिज ल्याउनुहोस् र घाटमा गएर बस्नुहोस् भन्यो भने म एक्लै पनि जान्छु, साथी गएर पुर्याएर पनि ल्याउँछु, सगल्ती लान्छु।
एकदम हो, सही सही
अघि पछि जाने, म पछाडि गयो अगाडि गयो त्यहाँ हेर्न गयो भने त्यो जवाबदेही चाहिँ म हुन्न। जति मसँग सीमित मान्छे गएको छ त्यसलाई सुरक्षित ल्याउँछु, अघि पछि जान चाहिँ म सक्दिनँ, किन लुकेर जान्छ।
सही सही। गुरु यो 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 ढ्याङ्ग्रो चाहिँ के को छालाको?
यो छाला चाहिँ घोरालको, यो तामाङ कोरालो चाहिँ घेरलो अम्बा घुसिङ्गला भन्छ है, कोइरालो हो।
ओ घुरालको। एकदम एकदम।
यो चाहिँ धुबी गुटको।
गुरु संसारले हेरिराख्नु भएको छ अहिले तपाईँलाई है, तपाईँ हेर्दाखेरि थाहा भइसक्यो, ढेङ्ग्रो ठट्टाइ, तपाईँको बोलाइ, तपाईँको कमाइले थाहा भइसक्यो कतिसम्मको गुरु हो भनेर।
कति वर्ष पुरानो होला?
लट्टे झाँक्री थियो पहिला होइन, लट्टे झाँक्री मात्रै गनिन्छ नेपालमा, तपाईँ गनिन्छ, अरू त्यो झ्याउरे फ्याउरे त हामी गन्दिनँ म, तपाईँले चाहिँ आज देखेँ है। त्यसै कारणले तपाईँलाई संसारले, अब तपाईँ तामाङ जाति पनि हो, तामाङ लगायत सम्पूर्णले झाँक्रीको खोजी गरिरहेको हुन्छ। त्यसको लागि तपाईँको स्क्रिनमा तपाईँको नम्बर राख्नेछौँ, तपाईँको नम्बर फेरि एकचोटि भनिदिनुहोस्,
9702408359 लास्ट।
हजुरको नाम पनि भनिदिनुहोस्,
ज्वाला सिंह यादव तामाङ।
फेरि पनि नम्बर भनिदिनुहोस्।
9702408359 ज्वाला सिंह यादव तामाङ।
दर्शकबिन हेर्नुहोस् अब कसरी आत्मा मार्छ त, मार्छ मार्दैन गुरुले। यदि आत्मा मारेन भने फेरि त्यो आत्मालाई म हेर्नेछु।